Hello everyone, namaste and good afternoon and welcome back to my YouTube channel है। सो हजुर, आज धेरै दिन पछाडि चाहिँ तपाईँहरूको माझ म प्रस्तुत भइरहेको छु यहाँनिर है। झन्डै कति 4 हप्ता 5 हप्ता होला है तपाईँहरूको माझ चाहिँ मैले चाहिँ मेरो गार्डनिङ भ्लगहरू ल्याउन सकिनँ। कारण चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ प्यारी बुइना है, मेरो बहिनी जस अस्ट्रेलियाबाट चाहिँ मलाई 3 हप्ताको लागि यहाँ युके भेट्न आएको थियो। अनि अब त्यही हो, बहिनी देखेपछि त मेरो दिमागबाट हुन्छ नि सरी भ्लग सबै हरायो, एभ्रिथिङ हरायो होइन। अब अलिकति फ्यामिली टाइम धेरै पछि हामी दिदी बहिनीको भेटघाट भयो, त्यही भएर हामी चाहिँ पुतली आयो। हामी चाहिँ एकदमै धेरै हुन्छ नि अब घुमघाममा होइन, अलिकति सपिङमा, अलिकति सिस्टर्स टाइम है जस स्पेन्ड गर्नुतिर लाग्यो, त्यही भएर मैले भ्लगहरू ल्याउन सकिनँ। र यो 3 हप्ताको दौरानमा चाहिँ हामी हलिडे पनि गयौँ, झन्डै 7-8 दिनको लागि ग्रिस गयौँ। आम स्योर तपाईँले पक्कै पनि मेरो भ्लग हेर्नुभयो होला होइन। यदि तपाईँहरूले चाहिँ सरी म मेरो बोल्दा बोल्दै हुन्छ नि डर गरेर मेरो बोली है कता कता पुग्छ पुग्छ क्या। यदि तपाईँहरूले चाहिँ मेरो हलिडेको भ्लगहरू हेर्नु भएको छैन भने तपाईँले चाहिँ मेरो च्यानलमा गएर मेरो ग्रिसको हलिडेको भ्लग, हामी दिदी बहिनीको एकदमै मिठो मिठो गफ भएको है, तपाईँले हेर्न सक्नुहुन्छ। र यतिखेर चाहिँ अब हलिडे सक्यो, मेरो बहिना पनि अस्ट्रेलिया गइसकिन् है, एकदम मिस गरिरहेको छु मेरो बहिनीलाई होइन। र अहिले चाहिँ म ब्याक टु रियालिटी घरमा आइसकिसकेको छु। र घरमा आइसक्दाखेरि त राम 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 हेर्नुहोस् मेरो यो के भन्छ प्लान्टहरूको गति यस्तो बिजोग भएको छ है। अब त्यही हो, घरमा त महाराजहरू हुनुहुन्छ सबैजना, तर उहाँहरू आफ्नै काममा बिजी हुनुहुन्छ है। सो अलिकति यो खै फुलहरू हेर्नु नभ्याएको हो कि नगरेको हो कि है थाहा भएन मलाई। सो आज चाहिँ मेरो यो के भन्छ स्पेसली चाहिँ यो मेरो यो के भन्छ गुलाबको फुल रोज फ्लावरलाई चाहिँ अलिकति टाइडी अप गर्नुपर्ने भएको छ, भद्रगोलो भएको छ हौ यहाँनिर हेर्नु है। सो खासै त्यस्तो केही पनि छैन, अलिकति यसलाई चाहिँ टाइडी अप हुनेछ, अलिकति क्लिनअप हुनेछ, अलिकति मलजल दिनुपर्ने कार्यक्रम छ है। सो आजको भ्लग चाहिँ मेरो यस्तो हुनेछ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। अब सुरुमा चाहिँ तपाईँहरूले मेरो फुलहरू नै हेर्नुहोस् होला है। सो यहाँनिर छ यो मेरो फ्लावर्स है। अब भन्नुहोस् है तपाईँहरू को कोले चिन्नुभयो कि चिन्नु भएन यो फ्लावर्स, तपाईँहरूलाई थाहा छ कि छैन है। यो चाहिँ मैले लास्ट इयर हुन्छ नि हामी बुढाबुढीले हाम्रो 25th wedding एनिभर्सरीको चिनो स्वरूप चाहिँ यो चाहिँ मेरो फेभरेट, मैले चाहिँ क्लाइम्बिङ रोज मैले चाहिँ यहाँनिर यो मेरो आर्चमा रोपेको थिएँ है, जुन कि अहिले यस्तो मजाले फुलेको छ। तर विडम्बना हेर्नुहोस् यहाँनिर मेरो बिजो क्या, यहाँ मैलै मैला है हुन्छ नि पुरा यहाँ थुप्रेको छ के के भएको छ हेर्नु न है। फुल्नु चाहिँ एकदमै राम्रो फुलेको छ यो क्लाइम्बिङ रोज चाहिँ, मलाई चाहिँ एकदमै मन पर्यो। अनि एकदमै छिटो के भन्छ यो फुल्दो पनि रहेछ क्या है। अनि हामी जस्ट बुढाबुढीको चाहिँ एक एकवटा के भन्छ जस्ट चुज गरेको थियौँ भन्छ, आफ्नो कलरको र आफ्नो भेराइटीको चाहिँ यो फ्लावर चाहिँ चुज गरेर हामीले चाहिँ यहाँ घरमा रोपेको थियौँ होइन। अब मलाई चाहिँ यस्तै यस्तै मनपर्छ क्या। अब यो यस्तो फुलहरू भनेको होइन जिन्दगीभर आफ्नो साथमा हुन्छ बाँचुन्जेलसम्मको लागि। र एउटा यो मेरो चिनो पनि भयो क्या यो अब होइन। अब 25th एनिभर्सरीको है मान्छेहरू चाहिँ कहाँ कहाँ गएर पार्टी सार्टी गर्नुहुन्छ हेर्नुहोस् है। हामी चाहिँ यसरी फुलहरू रोप्छौँ आफ्नै घरमा चिनोको लागि। अब पछि हुन्छ नि त आफ्नो नाति पनाति बाँचिएछ भने उनीहरूले पनि देख्छ यदि यो घरमा बसेको खण्डमा चाहिँ है। सो एकदमै राम्रो फुलेको छ हेर्नुहोस् त एकदमै मजाले। अनि कस्तो भने यो क्लाइम्बिङ रोज चाहिँ नि यसको गुच्छा पनि साह्रै नझर्दो रहेछ के हुन्छ नि, यो बरु यहीँनिर सुक्छ। यहाँनिर कति त सुकि पनि सकिसकेको छ क्या। मैले खास त यो अब भ्लग अस्ति नै बनाउँछु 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 भनेको, तर त्यत्तिकै भयो, टाइमै भएन कि। अब के भन्ने, महारानीलाई घुम्दै ठिक भयो होइन। अनि बरु यहीँनिर मजाले यो कचमचेर सुकेर बस्छ तर झर्दैन क्या। त्यही भएर एकदमै नाइस एन्ड इजी, एकदमै सजिलो यो रोज फ्लावर्सहरू चाहिँ तपाईँहरूले पनि लिएर रोप्नु होला भन्न चाहन्छु यदि तपाईँहरूको चाहिँ स्पेस छ भने है। यो लहरा अनि यो चाहिँ झन्डै तपाईँको चाहिँ अप टु हुन्छ नि झन्डै 7-8 फिट 9 फिटसम्म जाँदो रहेछ है। सो मेरो प्लान चाहिँ यो सबै आर्ट्सलाई चाहिँ भराउने मेरो प्लान छ, तर हेर्दै जाउँ अब के के हुन्छ होइन। र तपाईँलाई त मैले अर्को साइडमा देखाउनै पाएको छुइनँ, तर एकछिनमा देखाउने छु। र यसको साथसाथै यहाँनिर छ मेरो यो अर्को इङ्ग्लिस रोज है। यो चाहिँ एकदमै मिठो यसको चाहिँ के भन्छ स्मेल आउँछ। यो त एकदमै पुरानो हो यो पनि, I think यो त झन्डै 3 वर्ष 4 वर्ष भयो होला हौ, तर बिजोग भएको छ हेर्नु न। यो चाहिँ धेरै नअडिने रहेछ है यो खालको रोजहरू चाहिँ। यो चाहिँ अलिकति फुल्ने अनि फुल्ने बित्तिकै यो चाहिँ झरिहाल्ने कि हेर्नु न है। यसको प्याटल्सहरू यहाँ पुरा भुइँभरि खैला बैला खैला भएको अवस्था छ है। अनि त्यसपछिबाट भन्नुहुन्छ भने यो चाहिँ अस्ति के भन्छ हावा हुन्डरी आएर होला सायद सबै झरिसकिसकेको छ, तर साह्रै मिठो बास्ना आउँछ यो खालको पनि। यो मेरो एकदमै पुरानो बिचरा सप्रिनु नसकेको रोज फ्लावर है, एकदमै मिठो कलरमा छ हेर्नुहोस् त, यो लाइट ओरेन्जमा छ है। र अब यसलाई पनि पुरा के भन्छ सरसफाइ गर्नुपर्ने छ हेर्नु न यहाँनिर है। फुल्नु चाहिँ एकदमै मजाले फुलेको छ, एकदमै राम्रो कलर छ यसको पनि है। तर बिचरालाई सप्रिनु नसकेको अवस्था छ। अनि यहाँ कस्तो भएको छ तपाईँलाई देखाइदिउँ। ओ my goodness, हेर्नु न हौ, मेरो त यस्तो बेथुको साग पो फलिदिरहेको छ क्या मेरो यो गमलामा त के भएको होला है होइन। यो बेथु चाहिँ युकेमा चाहिँ तपाईँहरूले खोज्नु पर्दैन है, के भन्छ उमार्नु पनि पर्दैन, जताततै आउने है। अरू अरू खानु पाओस् नपाओस् तर बेथुको साग चाहिँ टन्नै खान पाइन्छ यहाँ सिजनमा चाहिँ नरोपी पनि। अनि त्यसपछिबाट यहाँ तपाईँलाई देखाउँछु ल, यो मलाई साह्रै मन परेको हेर्नुहोस् त, यो कति मिठो छ क्या। यो रेड कलर पनि होइन, यो चाहिँ अरेन्ज र रेडको हुन्छ नि मिक्समा, एकदमै सिन्दुरे रातो छ क्या, एकदमै राम्रो छ। यो चाहिँ यसपालि साह्रै मजाले के अरे फुलिदियो, हेर्नुहोस् न है। यो चाहिँ मैले कहिले ल्याएको भन्दाखेरि, मैले ल्याएको भन्दा पनि नि मलाई चाहिँ मेरो कलिगहरूले है, मेरो बर्थडेको बेलामा चाहिँ उनीहरूले चाहिँ मलाई गिफ्ट दिएको हो, किनभने मलाई अब एकदमै प्लान्टहरू मनपर्छ, उनीहरूलाई थाहा छ नि त। सो त्यही भएर उनीहरूले चाहिँ मलाई यो रोज फ्लावर प्लान्ट दियो। र यो चाहिँ मेरो मलाई लाग्छ यो पनि कति 2 वर्ष, मिनिमम अफ 2 इयर्स त डेफिनेटली भयो है। अनि यो एकदमै यसरी मजाले अहिले यहाँनिर यसरी फुलिदिइरहेको छ क्या यहाँनिर है। सो अब यसलाई पनि अलिकति केलाइ कुलाइ गर्नुपर्ने अवस्था छ। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ मेरो अर्को इङ्ग्लिस रोज है। यो चाहिँ अस्ति एकदमै मिठो कति राम्रो फुलेको थियो, तर अहिले चाहिँ सकिएको छ। ए हेर्नु न, यसलाई पनि निकालेर फालिदिनु पर्ने। यो चाहिँ एकदमै कस्तो भने रानी कलरको, यो चाहिँ एकदमै हुन्छ नि ओरिएन्टेड इङ्ग्लिस रोज है। यो चाहिँ लहरा लाग्दैन अलिकति, यसको हाइट चाहिँ लामै हुन्छ, थाङ्रा दिनुपर्छ, तर यो हुन्छ नि क्लाइम्बिङ रोज जस्तो एकदमै अग्लो चाहिँ हुँदैन। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो अर्को, यो चाहिँ मेरो येल्लो होइन, येल्लो होइन, व्हाइट रोज हो। यो चाहिँ अस्ति मजाले फुल्यो, कुन बेला भन्नुहुन्छ भने झन्डै मेतिर होला हौ, मजाले फुलेको थियो। त्यसपछिबाट फुलिसकिसकेको अवस्था है। यो पनि मेरो एकदमै पुरानो रोज प्लान्ट हो, भयो होला कति, यो पनि 3 वर्ष 4 वर्ष मिनिमम त भइसकिसकेको छ। अनि यहाँनिर छ अर्को मेरो रोज प्लान्ट। यो चाहिँ मलाई अलिकति डाउट छ, यसको पत्ताहरू हेरेर चाहिँ मलाई लाग्छ यो चाहिँ सिङ्गल प्लान्ट हो कि जस्तो हुन्छ नि, सिङ्गल लेयर यो के अरे रोज फ्लावर हो कि जस्तो लाग्छ। यो पनि फुलेर झरिसकिसकेको छ, थाहा पनि पाइनँ हौ मैले त। अब घरमा बसिया छैन है, कुदेको कुदेकै होइन, त्यही भएर पनि होला अलिकति थाहा नभएको अवस्था है। सो यति छ। मैले चाहिँ रोज प्लान्टहरू एकदमै धेरै मेरो चाहिँ कलेक्सन गर्ने जे होस् अब प्लान गरेको छु होइन। अलिकति पेरेनियल प्लान्ट्सहरू सजिलो होइन, अलिकति हुन्छ नि यसको टाइम आएपछि आफै फुल्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई फेरि मन पनि पर्छ कि यसले चाहिँ मलाई हुन्छ नि एकदमै क्लासी भाइब दिन्छ है। पुरानो घरहरूमा राख्छ नि यहाँ, अब कटेजहरूमा एकदमै राम्रो राम्रो यहाँ चाहिँ यसरी रोज फ्लावर्सहरू चाहिँ राखेको हुन्छ क्या। सो यस्तो छ। अनि त्यसपछिबाट खै तपाईँलाई के देखाउने, यहाँनिर मेरो यो पिटुनियाहरू बसिरहेको अवस्था छ, बिचराहरूलाई पानी लगाइदिनु पर्ने छ है यहाँनिर है। अब अलिकति यो कस्तो भयो भने मेरो यो चाहिँ हामी आफैले बनाएको ह्यान्डमेड फ्लावर स्ट्यान्ड हो नि त, त्यही भएर अलिकति हावा आउँदाखेरि चाहिँ हामीले जोगाउनु पर्ने अवस्था छ यहाँनिर है। लु अब के गरौँ, अनि यस्तै छ हौ यहाँनिर बिजोग हेर्नुहोस् त, केही गर्न भ्याएको छैन, केही गर्न भ्याएको छैन। ए हेर्नु नि यहाँनिर यो यिनीहरूलाई पनि अस्ति नै सारेको, तर बिचरा म घर आउँदाखेरि क्याक्राक्क भएर बसिरहेको अवस्था छ, नसप्रिनु सकेको छ है। फेरि वेदर पनि त्यस्तै भएको छ नि त अहिले। अनि त्यसपछिबाट उ यहाँ चाहिँ मेरो यो के भन्छ भर्बेनिया है, यसपालिको मेरो भर्बेनिया मैले यो सानो गमलामा रोपेको थिएँ नि त, अहिले म उतापट्टि गएर तपाईँलाई देखाउँछु ल है। अनि त्यसपछिबाट यहाँ छ मेरो कोजमोस, हेर्नु त है, हाइब्रिड कोजमोस कस्तो राम्रो हुँदो रहेछ क्या है। अलिकति यो चाहिँ लो हाइटमा फुल्ने अनि अलिकति बाक्लो लेयरको के हेर्नु न है। अनि फुल्दा पनि अलिकति डिफ्रेन्ट टाइपको फुल्दो रहेछ यो चाहिँ, तपाईँलाई अहिले म देखाउँछु ल। यो चाहिँ मेरो हाइब्रिडवाला डबल लेयर कोजमोस, अनि अर्को चाहिँ सिङ्गल लेयर चाहिँ यहाँ पर राखेको छु मैले है। यो मेरो गुलाबको फुलमा चाहिँ यो बेथीको साग उम्रेको देखेर म चाहिँ हार खाइसकेँ हेर्नुहोस् है। बारीमा पनि त्यत्तिकै रायोको सागहरू अरू सागसब्जी रोप्यो, रायो साग उम्रिनुभन्दा धेरै यो बेथीको सागहरू उम्रेर क्या है। अनि सबै फुलहरूमा आइदिएको छ, राम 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 राम, म त हैरान भइसकिसकेँ हेर्नु न। उखाल्यो फेरि आउँछ, उखाल्यो फेरि आउँछ है, हैरान टिप्दा टिप्दा। अस्ति त दुई चारचोटि त खाइयो पनि है, तर मिठो त मिठो हुन्छ हौ है। अब बाहिर किनेर खानु पाइँदैन, एटलिस्ट घरमा त फलिरहेको छ, उम्रिरहेको छ, त्यही भएर खाइँदैछ भट्टाभट्टी। जिन्दगीमा नभएको घाम चाहिँ अहिले युकेमा लागिरहेछ यतिखेर है। बाहिर होलिडेमा गयो त्यस्तै कालो हरिमुस्ले भएर आएको, फेरि युकेमा पनि त्यस्तै क्या। आम्मामामामा, म त यहाँ के भन्छ पोलेर पनि पाकेर नै तन्दुरी चिकन भइसकिसकेको अवस्था है। मेरोमा त त्यो हुन्छ नि ग्रिन कलरको यत्रो लामो लामो त्यो लाभले के अरे लाभले किरा क्या है, त्यो सानसानो त्यो हरियो खालको बक्स हुन्छ नि, त्यो खालको लागे त it's okay, पानीले छर्र हुन्छ नि स्प्रे गरेर हामीले त्यसलाई त निकालिदिनु सक्छ नि त है। तर यत्रो यत्रो त्यो लाभले किरा देख्दाखेरि त आफै उभिएर पल्लो पल्लो छेउ पुग्ने क्या त्यो किरालाई निकाल्नुभन्दा त है। अनि अस्ति मैले जे होस् मेरो महाराजा सबै है यहाँनिर चाहिँ त्यो स्प्रे लगाएर चाहिँ त्यो किराहरू चाहिँ मार्नु लगाए। जे होस् अहिले चाहिँ अलिकति अथवा भएको छ है। अनि मैले काट्दाखेरि चाहिँ यसलाई चाहिँ फुलेको यो टक्क यो फुल हुन्छ नि, फुलको फेद मात्र होइन, त्यसको त्यो सँगसँगैको यो एक दुईवटा पात जुन आएको हुन्छ नि त्यो पातदेखि अझै मुनिको फेदबाट चाहिँ काटिदिन्छु है। सबैको आफ्नो तरिका हुन्छ। यसरी यसलाई चाहिँ मैले काटिदिँदैछु। यसपालि जे होस् मेरो गुलाबको फुल चाहिँ जे होस् मैले भनेको जस्तो राम्रै फुल दिइराखेको छ है। तर त्यही हो, अलिकति हावा हुन्डरी आयो भने चाहिँ टु सेन्सिटिभ क्या यो गुलाबको फुलहरू चाहिँ झरिहाल्छ झरिहाल्छ है। घाम चाहिँ धेरै लाग्यो तर पनि ठिकै भइरहेछ है। हामी मान्छेलाई चाहिँ अलिकति गाह्रो भएको छ, तर प्लान्टहरूको लागि चाहिँ एकदमै पर्फेक्ट। स्पेसली अब हाम्रो यो होइन गुलाबको फुलहरूलाई है, यो पेरेनियल प्लान्ट्सहरूलाई चाहिँ अब मिनिमम अफ अब 6 to 7 hours यिनीहरूलाई त अब के भन्छ यो सनलाइट चाहिने हुन्छ होइन। यो सन के अरे यो के अरे गुलाबको फुलहरूलाई भयो, अनि यो अरू पनि पेरेनियल प्लान्ट्सहरू भयो, जस्तै यो सिजनल प्लान्ट्सहरूलाई भयो, यिनीहरूलाई एकदमै धेरै सन चाहिन्छ। यिनीहरूलाई हुन्छ नि अलिकति पर्याप्त मात्रामा हामीले पानी र सनलाइट र थोरै कम्पोस्ट लगाइदिएपछि कस्तो राम्ररी चाहिँ अब फुल्छ होइन। अब गार्डनमा हेर्दा कति रमाइलो हुन्छ है। अब युकेमा चाहिँ यही हो, किनभने हामीले अब समर टाइममा मात्र त हो हामीले अब सागसब्जी के भन्छ उमार्ने प्लस अब यो फुल फुलाउने है। त्यही भएर चाहिँ म्याक्सिमम् एफोर्ट लाउनु पर्ने हुन्छ यो टाइममा हामीले होइन। तर अब म्याक्सिमम् एफोर्ट भन्ने बित्तिकै मेरोमा चाहिँ अलिकति लेस एफोर्ट यता अनि घुमघाममा धेरै भएको छ है। त्यस्तै छ, के गर्ने होइन। यसमा चाहिँ इनफ मैले चाहिँ यो मलहरू हालेको छु होइन, अनि यो ब्लड फिस एन्ड बोनहरू लगाइदिएको छु, कम्पोस्टहरू, अनि मजाले प्यारालाइटहरू हालिदिएको छु नि त। सो यसमा चाहिँ अहिले मैले खास चाहिँ कम्पोस्टहरू मिक्स गर्नुपर्ने अवस्था छैन अब अहिले चाहिँ, किनभने अलिकति यो फुल्ने सिजन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति लङ टर्म ब्लुमिङको लागि चाहिँ यसलाई चाहिँ हामीले प्लान्ट फुड दिनुपर्ने हुन्छ। अनि त्यो प्लान्ट फुड चाहिँ मैले लगाइदिने विचार गर्दैछु है। खै हौ यो त मैले फुलेको पनि देख्नु पाइनँ बा, कहिले फुल्यो कहिले झऱ्यो थाहा नै छैन भनेको के। अब यसमा चाहिँ अब तपाईँहरूले अब हुन्छ नि घरमा मजाले त्यो निम ओइल अनि त्यसपछिबाट चाहिँ वासिङ अप लिक्विड लगाएर तपाईँहरूले स्प्रे बनाएर पनि यो के भन्छ गुलाबको फुलमा हाल्न सक्नुहुन्छ, यो किराहरू भगाउनुको लागि, मार्नुभन्दा पनि भगाउनुको लागि। नत्र भए चाहिँ तपाईँहरूले चाहिँ गार्डन सेन्टरबाट मजाले यो अर्ग्यानिक बग स्प्रेहरू पाउँछ, यो सबै जुनै पनि फुलको लागि मल्टिपर्पज हुन्छ नि प्लान्टको लागि, त्यो पनि ल्याएर तपाईँहरूले चाहिँ लगाइदिनु सक्नुहुन्छ है। म परेँ अलिकति अल्छी होइन, त्यही भएर मैले चाहिँ यो बग स्प्रे लिएर नै किनेरै ल्याएर लगाउने गर्छु, किनभने I think त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ कि जस्तो लाग्छ होइन। तर त्यही हो, अलिकति अर्ग्यानिक राम्रो खालको ल्याउनुपर्छ ताकि यो होइन अलिकति अरू प्लान्टहरूलाई असर नपरोस्, प्लस इन्भाइरोमेन्टलाई चाहिँ असर नपरोस् भनेर। ए हेर्नु यसको चाहिँ भर्खर एउटा फुलेर सबै झरिसकेछ है। यो पनि मैले चाहिँ अब केलाई कुलाई गरिसकिसकेँ। यसको चाहिँ बल्ल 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 लहरा यतिको लाग्दैछ हौ एक वर्षमा, हेर्नु न है। यो चाहिँ मेरो महाराजको रोज है, डेभिड रस्टिन वाइट, वाइट होइन क्रिम कलरको। आम स्योर तपाईँहरूले मेरो पहिलाको भ्लग हेर्नुभयो भने, लास्टको भ्लग हेर्नुभयो भने तपाईँहरूले देख्नुहुनेछ कस्तो कलरको चाहिँ यो फुल फुलेको थियो भनेर है। मलाई चाहिँ एकदमै रहर छ कि मेरो यो आर्चमा हुन्छ नि वरिपरि मजाले यो रोजहरू चाहिँ फैलियोस् भनेर क्या, हेर्दा एकदमै राम्रो देख्छ नि त है। घर अगाडि गेट भए त है मेरो गेटमा कस्तो मजाले फुलाउने रहर थियो, के गर्नु अब गेट छैन। अब युकेमा कहाँ गेट खोज्नु जानु होइन, मार्छ फेरि है, अब गाडी छिराउनु पर्यो, अब गेटले त फेरि गाडी साडी छिर्नु दिँदैन होइन, त्यही भएर मुस्किल छ बा, के गर्ने है। अब चाहिँ फाइनली मैले यहाँनिर चाहिँ यो मेरो सानो बाल्टिनमा चाहिँ यो आकाशे पानी यहाँ रेडी गरेको छु है। यो पानी चाहिँ झन्डै अब अराउन्ड 4-5 लिटर्स पानी चाहिँ यहाँनिर रेडी गरेको छु। र यसमा चाहिँ मैले चाहिँ कस्तो खालको चाहिँ लिक्विड प्लान्ट फुड मिलाउँछु भन्दाखेरि चाहिँ यहाँनिर छ हेर्नुहोस् त, यो वेस्टल्यान्डको, आम स्योर तपाईँहरूले पहिला देख्नु भएको छ मेरो भ्लगमा है। सो यो चाहिँ अलिकति रिजनेबल प्राइस र अब स्पेसली यो हुन्छ नि अब एसिड लभिङ प्लान्ट्सको लागि चाहिँ एकदमै राम्रो हुन्छ है। मोरली चाहिँ मैले चाहिँ यो के को लागि चलाउँछु भन्दाखेरि मैले चाहिँ यो हुन्छ नि मेरो एजेलिया फ्लावर्सको लागि भयो, समटाइम्स हाइड्रेन्जाको लागि, एज वेल एज मेरो चाहिँ यो सिक्लेमेन प्लान्ट्स र अरू चाहिँ यो अब गुलाबको फुलको लागि पनि एकदमै राम्रो हुन्छ है। र यसमा चाहिँ अब के के हुन्छ भन्दाखेरि यसमा चाहिँ के के छ त यो लिक्विड प्लान्टमा चाहिँ, लिक्विड प्लान्ट फुडमा भन्दाखेरि यसमा चाहिँ नाइट्रोजन छ, त्यसपछिबाट फस्फोरस, मिनरल एसिड्स अनि पोटासियम छ होइन। सो यो सबै चाहिँ एकदमै एसिड लभिङ प्लान्ट्सको लागि चाहिँ एकदमै राम्रो होइन। यसको एकदमै हुन्छ नि जराको लागि चाहिँ एकदमै हेल्दी बनाउने, जरालाई अलिकति स्ट्रङ बनाउने र यसको ग्रोथमा पनि एकदमै हुन्छ नि यसले चाहिँ हेल्प गर्छ। एट the same time यो चाहिँ अब ग्रिनरीको लागि यसको चाहिँ तपाईँको यो ब्रान्चदेखि लिएर यसको पातहरू सबै एकदमै हरियो बनाउने र लङ टर्म ब्लुमिङ, जब के हुन्छ नि यो फुल फुलिसके पछाडि एकदमै छिटो नझर्ने, अलिकति लङ टर्म ब्लुम गरेर राख्ने र यसको ब्लुमिङ साइज एकदमै ठुलो बनाउने र अब एगेन यो फ्लावरको कलरहरू पनि एकदमै भाइब्रेन्ट कलरहरू दिने है। सो त्यो सबैको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ। सो मैले चाहिँ जहिले पनि यही प्लान्ट फुड युज गर्ने गरेको छु, स्पेसली यो एसिड लभिङ पेरेनियल प्लान्ट्सको लागि है। अब यो कसरी युज गर्ने भन्दाखेरि यसमा चाहिँ इन्स्ट्रक्सन सबै दिएको छ यहाँनिर। एराउन्ड 4.5 टु 5 लिटर यो वाटरमा चाहिँ हामीले चाहिँ यो वान फुल क्याप चाहिँ यहाँनिर चाहिँ यो लिक्विड प्लान्ट फुड लगाउनु पर्ने हुन्छ है त। ल अब लगाऊँ। अब तपाईँले घरमै पनि जस अरू हुन्छ नि, यो केराको पातहरू, सरी केराको बोक्राहरू अनि यो के भन्छ यो प्याजको छिल्काहरूको मिक्सचर बनाएर पनि तपाईँले चाहिँ लिक्विड प्लान्ट फुड बनाएर लगाउन सक्नुहुन्छ यदि तपाईँहरूसँग छ भने चाहिँ है। तर मैले चाहिँ त्यही हो, अलिकति कामको व्यस्तता र अलिकति अल्छी नै भन्नुपर्छ है भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यही प्लान्ट फुडहरू प्रायः लगाउने गरेको छु। सो यसमा चाहिँ मैले यो वान फुल क्याप मैले चाहिँ प्लान्ट फुड लगाउँदैछु। अब यो फुल क्यापमा चाहिँ कति छ भन्नुहुन्छ भने तपाईँहरूलाई म देखाउँछु ल। सो यो एराउन्ड झन्डै 60 मिलसम्म रहेछ है। ए हेर्नु त यहाँनिर है, यो 60 मिलसम्म चाहिँ मैले हालिदिएको छु। सो यसलाई चाहिँ मिक्स गर्ने र यो कतिखेर लगाउने भन्दाखेरि यो चाहिँ तपाईँले चाहिँ एभ्री जब यो फुल्नु थाल्छ अथवा जब यसको यो ग्रोथ हुन थाल्छ नि यो प्लान्टहरूको, त्यतिखेर लगाउने। र मोस्टली झन् फुलिसके पछाडि चाहिँ हामीले एकदमै लगाउनु पर्ने हुन्छ। मैले चाहिँ जस एकदमै जाँगर चलेको खण्डमा चाहिँ वान्स इन अ 2 विक्स, नत्र भने चाहिँ महिनामा एकचोटि लगाइदिन्छु, त्यति भए मलाई भइहाल्छ है। सो यति गरिसके पछाडि यसलाई चाहिँ मजाले यसरी मिक्स गरिदिने। सो अब यो प्लान्ट फुडलाई हाल्दाखेरि चाहिँ यसको पातमा फुलमा नलागिकन हुन्छ नि यो जराको वरिपरिबाट यसरी मजाले यो माटो भिज्ने गरी हामीले चाहिँ यो प्लान्ट फुडलाई हालिदिनु पर्ने हुन्छ। र यो वान्स लगाइसके पछाडि फेरि यसमाथिबाट चाहिँ वाटरिङ गर्नु हुँदैन है। अब अन्तिममा चाहिँ सबै रहल पहल चाहिँ यो मेरो क्लाइम्बिङ रोजमा लगाइदिँदैछु। सो हजुर आजको लागि चाहिँ अब यति नै भन्नु पर्ला है, अलिकति हतारमै भएँ है किनभने अब यहाँ एकदमै हुन्छ नि हेरि नसक्नु बेहाल भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति गर्नै पर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ आज मैले चाहिँ क्लिनअप गरेँ र साथमा तपाईँलाई चाहिँ मैले यो भ्लग मार्फत प्रस्तुत पनि गरेँ। र I hope तपाईँहरू सबैजनालाई चाहिँ मेरो यो भ्लग मनपर्छ होला भन्ने मैले आशा गरेको छु। र यदि तपाईँलाई चाहिँ मेरो भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, एट the same time तपाईँले चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यसो हुन्छ नि केही गल्ती अब यसो अलिकति केही त्रुटि भएको खण्डमा चाहिँ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। एगेन कुनै क्वेसन्स होइन, तपाईँले चाहिँ मेरो च्यानलमा गएर तपाईँले चाहिँ मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सकेको खण्डमा चाहिँ डेफिनेटली मैले तपाईँहरूको चाहिँ कमेन्ट्सहरू चाहिँ पढेर तपाईँहरूलाई एन्सर दिने कोसिस गर्छु। र मलाई एकदमै हुन्छ नि माफ गर्नु होला, किनभने तपाईँहरूले धेरै एकदमै मिठो मिठो कमेन्ट्सहरू चाहिँ मलाई दिइराख्नुहुन्छ होइन, तपाईँले चाहिँ क्वेसनहरू गरिराख्नु भएको हुन्छ। तर मैले चाहिँ कस्तो हुन्छ भने अलिकति तपाईँहरूको क्वेसन्सको हुन्छ नि रिप्लाई ब्याक गर्न चाहिँ मैले भ्याएको छुइनँ, प्लिज नरिसाउनु होला। डेफिनेटली होइन वान बाई वान मैले टाइम पाएको बेला चाहिँ तपाईँहरूको क्वेसन्सको एन्सर चाहिँ मैले चाहिँ दिनेछु भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family. I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.